यस क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। अब नेपाल राष्ट्र ब्याङ्कले सहकारी संस्थाहरूलाई पनि रेगुलेट गर्ने काम गर्नेछ र त्यसका निमित्त नेपाल राष्ट्र ब्याङ्कले एउटा ड्राफ्ट मस्यौदा रेडी गरेको छ। सो केही निर्देशनहरूको बनाएर एउटा ड्राफ्ट बनाएको छ र सम्पूर्ण कन्सर्न पिपलहरूलाई के भनेको छ भने तपाईँलाई यो ड्राफ्ट कस्तो लाग्यो हैन, यो हामीले प्रावधान राखेका छौँ, यसरी हामी रेगुलेट गर्छौँ भनेर सोचिरहेका छौँ। यदि यसमा तपाईँलाई कुनै सल्लाह सुझाव दिनु छ भने माघ मसान्तसम्म हैन, भर्खरै आजदेखि माघ महिना स्टार्ट भयो, माघ मसान्तसम्म, माघको अन्त्यसम्म तपाईँहरूले यहाँ स्क्रिनमा पनि देखाएको छु, त्यो स्क्रिनमा भएको इमेल एड्रेसमा तपाईँले सल्लाह सुझाव दिन सक्नुहुनेछ। तर आज हामी डिस्कसन के गर्दैछौँ भने के के कुराहरू नेपाल राष्ट्र ब्याङ्कले रेगुलेट गर्नका निमित्त राखेको छ हैन, र अरू ब्याङ्क तथा वित्तीय संस्था बाहेक डिफ्रेन्ट एस्पेक्ट राखेको छ कि सिमिलर एस्पेक्ट छ, र डिफ्रेन्ट छ भने कसरी डिफ्रेन्ट छ र सिमिलर छ भने कसरी सिमिलर छ, यो सम्पूर्ण कुराहरू हामी हेर्नेछौँ आजको क्लासमा। र तपाईँले पनि आइडेन्टिफाई गर्नुहोस् कि जुन यो ड्राफ्ट बनाइएको छ यो ड्राफ्ट एप्रोप्रिएट हो या होइन। अलराइट, ओके, सो आजको क्लासमा प्रवेश गरौँ। सबैभन्दा पहिला तपाईँले बुझ्नुपर्छ सहकारी ऐन 2074 को दफा 3 बमोजिम गठित बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको कारोबारलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 5(1) को खण्ड च 1 र सहकारी ऐन 2074 को दफा 151 को उपदफा 1 क ले दिएको अधिकार प्रयोग गरी देहाएका निर्देशन तथा मापदण्ड जारी गरिएको छ। सबैभन्दा पहिला एक्ट कहाँ कहाँ लेखेको छ भनेर बुझ्नुहोस्। सबभन्दा पहिला बुझ्नु पर्यो सहकारी ऐन 2074 को तपाईँको दफा 3 ले है। सो दफा 3 अन्तर्गत जुन बचत तथा ऋणको कारोबार अब पारदर्शी बनाउने, प्रभावकारी बनाउने र व्यवस्थित बनाउने भन्ने जुन कुरा छ त्यो कहाँ लेखिएको छ भन्दाखेरि सहकारी ऐन 2074 को दफा 3 मा लेखेको छ र त्यही अन्तर्गत नेपाल राष्ट्र बैंक ऐनको कुन दफामा लेखेको छ भन्दाखेरि 5 क र 5(1) र च 1 मा लेखिएको छ र सहकारी ऐनको दफा 151 को उपदफा 1 क ले अधिकार दिएको छ कि निर्देशन तथा मापदण्डहरू जारी गर्न सकिनेछ। र एक कुरा के बुझ्नुहोस् भन्दाखेरि यो ऐन जब लागू भइरहेछ या निर्देशन बनिरहेका छन् भने यो दुईटा ऐन एक्टिभ भएका छन्। एउटा सहकारी ऐन 2074 को दफा 3 सबैभन्दा पहिला एक्टिभ भएको छ र अर्को एक्टिभ भएको ऐन यसमा कुन हो त भन्दाखेरि नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा सेक्सन 5(1 र त्यसको खण्ड च 1 यो एक्टिभ भएको देखिन्छ। र अर्को दफा एक्टिभ भएको भनेको के हो, 2074 सहकारी ऐनकै 2074 दफा 151 को उपदफा 1 क। सो यसमा तीनवटा एक्ट एक्टिभेट भएको देखिन्छ। ठिक छ, एक्ट त दुईटा एक्टिभेट भएको छ तर सेक्सन हेर्ने हो भने यो एक्ट भित्रको तीनटा सेक्सन्सहरू एक्टिभेट भएको देखिन्छ। सो एक्ट कुन कुन आयो, सहकारी ऐन एक्ट आयो 2074, नेपाल राष्ट्र बैंक एक्ट आयो 2058। ठिक छ, यति कुरा चाहिँ बुझ्नु होला, यसमा दुईटा एक्टहरू एक्टिभेट भएको पाइन्छ। अब एउटा कुरा अगाडि प्रवेश गर्नुभन्दा अगाडि हामीले बुझ्नु पर्यो, ठुलो कारोबार गर्ने संस्था भन्नाले कुनलाई भन्ने त भन्दाखेरि कुन सहकारी संस्थालाई ठुलो कारोबार गर्ने संस्था भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने जुन सहकारी संस्थाले 25 करोड रुपैयाँ भन्दा बढी बचत वा ऋण परिचालन गर्छ त्यस्तो संस्थालाई चाहिँ ठुलो कारोबार गर्ने सहकारी संस्थाको रूपमा राख्नेछौँ। अलराइट, सो 25 करोड भन्दा माथिको यदि कसैले ट्रान्जेक्सन गरिरहेको छ भने, 25 करोड रुपैयाँ भन्दा माथिको बचत वा ऋण परिचालन गर्दैछ भने त्यस्तालाई ठुलो सहकारी संस्थाको हामी क्याटेगोरीमा राख्नेछौँ। ठिक छ, ओके। ल अब हामी डाइरेक्टिभमा जाउँ सिधै। सबभन्दा पहिला वित्तीय स्रोत परिचालन सम्बन्धी व्यवस्था भनेको छ हैन। सो सबभन्दा पहिला स्रोत सङ्कलनमा सीमा लगाइएको छ। अब सहकारीले जतिसुकै चाह्यो त्यति धेरै डिपोजिट कलेक्ट गर्न सक्दैन। अब के भनेको छ, यो त नियम सबलाई थाहा छ, संस्थाले सदस्यहरूबाट मात्र बचत सङ्कलन गर्न सक्नेछ। सो बेसिकली यो त अलरेडी एक्टिभेट थियो। सहकारीमा डिपोजिट गर्नलाई या ऋण लिनलाई सहकारीको सदस्य हुनुपर्छ, यो त अलरेडी एक्टिभेट थियो।
र अहिले पनि त्यही कुरालाई कन्टिन्यू गरेको छ। सहकारीमा बचत गर्नलाई सहकारीको सदस्य हुनैपर्छ, यो त अब सिम्पल कुरा हो। तर कुरा के आयो, नयाँ कुरा कहाँ थपेको छ भने लिमिट, एउटा सीमा लगाइदिएको छ, कति डिपोजिट मात्रै उठाउन सक्छ भन्दाखेरि सहकारी संस्थाको प्राथमिक पुँजी कोष जति छ त्यसको 15 गुणासम्म मात्रै बचत सङ्कलन गर्न सक्नेछ। अर्थात् तपाईँको सी क्लास फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि त्यही छ नि, तपाईँलाई थाहा छ नि, एबिसी भन्छौँ, सीलाई पनि त्यस्तै छ, उसको प्राइमरी क्यापिटल जति छ नि, प्राइमरी क्यापिटल त्यसको 15 टाइम्स मात्रै डिपोजिट उठाउन पाउँछ सी क्लासलाई। अनि सेम कुरा सहकारी संस्थामा पनि लागू गर्ने भनेको छ। सहकारी संस्थाको मानौँ कुनै एउटा सहकारी संस्था छ, त्यसको प्राइमरी पुँजी होइन, प्राथमिक पुँजी 20 लाख छ भने उसले कति डिपोजिट मात्रै उठाउन पाउने भयो पब्लिकबाट, 20 इन्टु 15 अर्थात् होइन 3 करोड बराबरको मात्रै उसले डिपोजिट उठाउन पाउने भयो। सो यसमा उसलाई सीमा लगाइएको छ। यो बुझ्नुभयो? सो यो ठिक हो या होइन त्यो तपाईँले निर्धारण गर्नुहोला। सो अब डिपोजिट कुनै पनि सहकारी संस्थाले जति चाह्यो त्यति डिपोजिट उठाउन पाउँदैन, उसको प्राथमिक पुँजीको म्याक्सिमम 15 गुणासम्म मात्र डिपोजिट उठाउन पाउने भन्ने नियम ल्याइदिएको छ। र त्यसै गरी संस्थाले बैंक तथा वित्तीय संस्थाबाट कुल सम्पत्तिको 5% सम्म वा पुँजी कोषको बढीमा 100% सम्म ऋण लिन सक्नेछ। तर अब कुल सम्पत्ति मानव एउटा सहकारी संस्थाको मानव 1 करोड छ, ठिक छ। सो कुल के भन्छ सम्पत्ति, एउटा सहकारी संस्थाको कुल सम्पत्ति 1 करोडको छ भने उसले कति ऋण पाउने भयो त भन्दाखेरि 1 करोडको 5% भनेको त उसले 5 लाखसम्म मात्र ऋण पायो। Are you getting? Okay. So त्यसै गरी तपाईँको के भइरहेछ भने उसको प्राइमरी क्यापिटल 20 लाख छ होइन, 20 लाख छ प्राइमरी क्यापिटल let's say. अनि 20 लाखको के भयो भन्दाखेरि 20 लाखको 100% भनेको 20 लाख भयो। सो अब ऋण कुन पाउँछ त, 20 लाख पाउँछ कि 5 लाख पाउँछ भनेपछि यस्तो केसमा उसले 5 लाख पाउँछ, जुन कम हुन्छ त्यो सीमा मात्रै लागू हुनेछ। सो पुरा सम्पत्ति नेट जति उसको कुल सम्पत्ति छ त्यसको 5% या उसको प्राइमरी क्यापिटल जति छ, पुँजी कोष जति छ त्यसको बढीमा 100% होइन, त्यसमा पनि जुन कम हुन्छ त्यतिसम्म मात्र उसले ऋण लिन पाउनेछ। यसमा पनि के गरिदिएको छ, सीमा लगाइएको छ। अब सहकारी संस्थाले पनि जति चाह्यो त्यति ऋण लिन पाउने छैन भन्ने कुराहरू यहाँ प्रष्ट रूपमा लेखिएको छ। फर्दर जाऊँ। अब अर्को भनेको के हो भने प्रति सदस्य बचत सङ्कलन सीमा पनि गरिदिएको छ, यो जुन थिएन। अहिले एकदमै ठुलो इस्यु थियो कि 1-1 करोड रुपियाँ डिपोजिट कसरी राखिरहेछ सहकारीमा भन्ने ठुलो इस्यु थियो होइन। अब के गरेको छ हेर्नुहोस्, यदि कुनै सहकारी संस्था एक जिल्लामा मात्रै अपरेट गर्छ भने त्यसमा एकजना व्यक्तिले 10 लाख रुपैयाँ भन्दा बढी डिपोजिट गर्न पाउने छैन। अझ I repeat है, यदि एउटा सहकारी संस्था छ त्यो एउटा जिल्लामा मात्रै काम गर्दैछ, एउटा जिल्लामा मात्रै अपरेट गर्दैछ भने अब त्यस्तो सहकारी संस्थामा एकजना व्यक्तिले 10 लाख रुपैयाँ भन्दा बढी डिपोजिट गर्न पाउने छैन। तर एउटा सहकारी संस्था छ जसले एकभन्दा बढी जिल्लामा काम गर्दैछ भने त्यस्तो केसमा 25 लाखसम्म डिपोजिट गर्न पाउँछ एक व्यक्तिले है। र एक प्रदेशभन्दा बढी कार्यक्षेत्र छ भने त्यस्तो केसमा म्याक्सिमम 50 लाख रुपैयाँसम्म मात्र डिपोजिट गर्न पाउँछ भन्ने कुरा आएको छ। यो नियम तपाईँलाई कस्तो लाग्यो? अब हेर्नुहोस्, अस्तिसम्म त मेरो 2 करोड डुब्यो सहकारीमा भन्दै थिएँ, अब यो 2 करोड डुब्ने चान्स भएन है। सो म्याक्सिमम तपाईँको एक जिल्लामा मात्र अपरेट भइरहेछ भने तपाईँले 10 लाखभन्दा बढी डिपोजिट गर्न पाउनुहुन्न। एकभन्दा बढी जिल्लामा छ भने 25 लाखसम्म र एक प्रदेशभन्दा बढीमा अपरेट गरिरहेछ भने 50 लाखमा। तर त्यहाँ पनि लुप होल छ। आफ्नो घरमा यदि 5 जना छन् सदस्य भने त 50-50 लाख 5 जनाको गरिदियो भन्दा 2.5 करोड त यहीँ भइहाल्यो होइन। सो यहाँ त लुप होल छ, तर पनि अब प्रति सदस्यको लागि यो सीमा तोकिदिएको थियो जुन अहिलेसम्म तोकिएको थिएन। यो तपाईँलाई कस्तो लाग्यो? अब हेर्नुहोस्, बचत सङ्कलनको केही निर्देशनहरू दिएको छ, जस्तै संस्थाले साधारण र नियमित प्रकारका बचत खाताहरू सञ्चालन गर्न सक्नेछ, जुन चलिरहेका छन् त्यो मजाले अपरेट गर्न सक्छ, यसमा समस्या गरेन। तर के भनेको छ भने संस्थाले स्वीकार गर्ने बचत परिचालन सम्बन्धी कार्यविधि साधारण सभाबाट स्वीकृत गराई लागू गर्नुपर्नेछ। आफ्नो जुन साधारण सभा हुन्छ त्यहाँबाट चाहिँ बचतको पैसालाई कसरी परिचालन गर्ने भन्ने कुरा चाहिँ स्वीकृत गराएर लागू गर्नुपर्ने हुन्छ। त्यसै गरी अब अहिलेसम्म यो लुप होलका कारणले गर्दाखेरि सहकारीमा धेरै पैसा डिपोजिट हुन्थ्यो भन्ने कुरा आएको छ। किनकि सहकारीमा सोर्स अफ डिपोजिट देखाउनु पर्दैन भन्ने एउटा जुन थियो नि, होइन, त्यो एउटा ठुलो इस्यु त ब्ल्याक मनीलाई राख्नलाई सही ठाउँ छ भन्ने पनि कन्सर्न थियो। अब यहाँ एउटा राष्ट्र ब्याङ्कले एमेन्डमेन्ट के गरेको छ भने 10 लाख रुपैयाँभन्दा बढी रकम यदि कसैले जम्मा गर्न आउँछ भने त्यस्तो केसमा अनिवार्य रूपमा स्रोत खुलाउनु पर्ने छ भन्ने कन्डिसन आएको छ। अब यसले गर्दाखेरि पनि सहकारीमा डिपोजिटको एमाउन्ट कति आउला त्यो अझ भन्न सकिँदैन, तर स्रोत खुलाउनु पर्छ है। अब सहकारीमा जस्तै ब्याङ्कमा पनि 10 लाखभन्दा बढी डिपोजिट भयो भने सोर्स खुलाउनु पर्छ, होइन। सो सेम कुरा सहकारीमा पनि लागू गर्ने भन्ने कुरा छ। 10 लाखभन्दा बढी कसैले जम्मा गर्न आउँछ भने त्यस्तो केसमा सहकारीमा पनि स्रोत खुलाउनु पर्छ भन्ने कुरा आएको छ। अब अर्को नियम फर्दर जाउँ। संस्थाले सदस्य लिए, अब हेर्नुहोस् है, ऋण तथा लगानीको सीमा हेर्नुहोस्। अब ऋण कति दिन पाउँछ, डिपोजिटको त हामीले कुरा गऱ्यौँ, अब ऋण कति दिन पाउँछ त सहकारीले भन्ने हो भने कम्तीमा पनि कुनै पनि सदस्य लिएको, सदस्यता लिएको, जस्तै मैले आजदेखि सहकारी संस्थामा सदस्य त हुनैपर्छ, सहकारीमा सदस्य नभइकन न त डिपोजिट गर्न पाउँछ न त कर्जा लिन पाउँछ। अब मानौँ म आज त्यो सहकारी संस्थाको सदस्य भयो भने न्यूनतम पनि 3 महिना नपुगेको सदस्यलाई चाहिँ ऋण दिन पाउँदैन भनेको छ। सो यदि मैले ऋण लिनु पर्यो भने मैले 3 महिना अगाडि नै त्यसको सदस्य बन्नु पर्यो। सो 3 महिनासम्म सदस्य बनेर त्योमा काम गर्नु पर्यो, ट्रान्जेक्सन गर्नु पर्यो, त्यसपछि मात्रै ऋण लिन पाउँछ भन्ने कुरा आएको छ। संस्थाले प्रति सदस्य प्राथमिक पुँजी कोषको अधिकतम 15% भन्दा बढी रकम ऋण प्रवाह गर्न सक्ने छैन। अब यहाँ पनि सिङ्गल अब्लिगेटरी लिमिटवाला कन्सेप्ट लागू भयो। जस्तै बैंक तथा वित्तीय संस्थामा एसओएल लगाउँछ, सेम कुरा यहाँ पनि आयो। सहकारी संस्थाको जति प्राथमिक पुँजी कोष छ त्यसको अधिकतम 15% भन्दा बढी एउटा सदस्यलाई दिन मिल्दैन। अर्थात् यदि मानौँ कुनै सहकारीको 1 करोड नै के छ त प्राथमिक पुँजी छ भने यस्तो केसमा उसले एक व्यक्तिलाई म्याक्सिमम ऋण दिन पाउने भनेको 15 लाख, त्योभन्दा बढी एउटा व्यक्तिलाई ऋण दिन पाउँदैन भन्ने कन्सर्न भएको छ। सो एसओएल को नियम यहाँ पनि लागू भएको छ। त्यसै गरी संस्थाले नियमित बचत गरिरहेका सदस्यलाई निजको बचत रकमको 5 गुणा वा बढीमा 3 लाख मध्ये जुन कम हुन्छ सो बराबरको रकम बिना मात्र बिना धितो ऋण प्रवाह गर्न सक्नेछ भन्ने एउटा कन्सर्न आएको छ। Let's say एउटा मान्छे छ होइन, सो अब उसले के गरिरहेछ, डिपोजिट गरिरहेछ है। सो डिपोजिट गर्दा गर्दा उसको कति भयो, let's say 1 lakh रुपियाँ उसले डिपोजिट गर्यो है, 1 लाख डिपोजिट गर्यो भने अब त्यो व्यक्तिले ऋण कति पाउन सक्छ त भन्दाखेरि बिना धितोको कुरा गरिरहेको छु है, धितोबाट त पाइयो उसलाई ऋण, तर बिना धितो कति ऋण लिन सक्छ भन्दाखेरि 1 लाख इन्टु 5 भनेको कति भयो त भन्दाखेरि 5 लाखको लागि एलिजिबल हुन्थ्यो। तर फेरि अर्को कन्डिसन छ कि 3 लाख मध्ये जुन कम हुन्छ, यहाँ त 5 भइरहेछ, यहाँ 3 भयो, सो यो दुईटा मध्ये कुन कम भयो, 3 लाख कम भयो। सो उसले कति मात्र ऋण पाउन सक्छ त बिना धितोको 3 लाखसम्म मात्र ऋण पाउन सक्छ भन्ने कुरा आएको छ। तर बिना धितो ऋण दिने बेला अझ अर्को कन्डिसन पनि राखेको छ कि दुईजना सदस्यहरूको जमानी लिनुपर्नेछ। अर्को के चाहियो भनेपछि त्यही ठाउँको त्यही सहकारी संस्थाको सदस्य नै हुनु पर्यो र त्यो दुईटाले जमानत दिनु पर्यो, तब मात्रै यो बिना धितोको ऋणहरू प्रवाह गर्न सकिन्छ भन्ने कुरा आएको छ। अब अर्को एउटा घाटा के छ थाहा छ? सञ्चालकले आफ्नो बचतको सुरक्षणमा प्राप्त हुने ऋण बाहेक कुनै प्रकारको थप ऋण लिन पाउने छैन भन्ने कन्डिसन आयो। अब किन सहकारी खोल्नु त, सहकारी खोल्नुको कारण नै ऋण पाउनलाई हो भन्ने सोच्यो भने त अब सहकारीहरू खुल्दैनन्। सञ्चालकले आफूलाई ऋण दिन पाउँदैन भन्ने कन्डिसन आइसक्यो। आफ्नो बचतमा राखेर आफ्नै बचतको आधारमा ऋण लिन पायो, आफ्नै एफडी गरिरहेछ त्यो एफडीको अगेन्स्ट ऋण लिन पायो, तर त्यो बाहेकको अरू कुनै पनि टाइपको ऋण लिन पाउँदैन भन्ने कन्डिसन आएको छ। ओके, सो संस्थाले इजाजत पत्र प्राप्त सहकारी बैंक र साना किसान लघु वित्त, अब हेर्नुहोस् सहकारी संस्थाले अरू केसमा अब अरूमा चाहिँ लगानी गर्न पाउँदैन। जस्तै सहकारी संस्थामा पैसा फालाफाल छ रे, पैसा डिपोजिट आएको छ, अब उनीहरूले म यो ब्याङ्कको सेयर किन्छु, यसको किन्छु, यसको डिबेन्चर किन्छु भन्न पाउँदैन। उनीहरूले त्यस्तो कुरामा लगानी गर्न पाइने छैन, ठिक छ। उनीहरूले कहाँ मात्रै गर्न पाउँछ त लगानी भन्दाखेरि सहकारी बैंक, इजाजत प्राप्त सहकारी ब्याङ्कमा गर्न पायो साना किसान लघु वित्त संस्थाको सेयरमा गर्न पायो या सरकारले जारी गरेको ऋणपत्रमा गर्न पायो, तर त्यो बाहेकको कुनै पनि अरू सेयर अर डिबेन्चरमा लगानी गर्न पाउने छैन सहकारीले भन्ने कुरा राखेको छ। त्यसै गरी संस्था विगत 3 वर्षदेखि निरन्तर खुद मुनाफामा, अब हेर्नुहोस् सहकारी संस्थाले त घर जग्गाहरू किन्ने काम गरिरहेको थियो हैन, अब उसले घर जग्गा किन्न पाउँछ त पाउँदैन भन्दाखेरि पाउँदैन। त्यो किन्नलाई के हुनु पर्यो, कन्डिसन राखिदिएको छ। मानव मैले आफ्नै सहकारी संस्थाको लागि घर जग्गा किन्न पाउँछु कि पाउँदैन भन्दाखेरि त्यसका निमित्त कन्डिसन छ। कन्डिसन के छ, 3 वर्षदेखि प्रफिटमा हुनु पर्यो। एक कुरा त सिम्पल कुरा, 3 वर्षदेखि प्रफिटमा हुनु पर्यो। रिजर्भ पनि जुन छ त्यो लसमा हुनु भएन, रिजर्भ पनि पोजिटिभ हुनु पर्यो। र अब हेर्नुहोस् सिम्पल कुरा के भने, र फर्दर प्राथमिक पुँजीको बढीमा 25% वा जगेडा कोषको बढीमा 50% सम्म जुन कम हुन्छ सोही बराबर हुन आउने रकम बराबरको जग्गा भवन कार्यालय प्रयोजनका लागि प्रतिस्पर्धात्मक विधिबाट पारदर्शी रूपमा खरिद निर्माण गर्न सकिनेछ भन्ने कुरा गरेको छ। सो बेसिकली किन्नु पर्यो भने पहिला यो दुईटा कन्डिसन, आजै नै पैसा उठाएर डिपोजिटरहरूको पैसा उठाएर सहकारीको लागि घर जग्गा भवनहरू तपाईँले रेडी गर्न पाउनुहुन्न। त्यसका निमित्त कम्तीमा पनि 3 वर्ष सहकारी प्रफिटमा गएको हुनु पर्यो र फर्दर त्यसको जुन रिजर्भ छ त्यो रिजर्भ पनि पोजिटिभ हुनु पर्यो। र बढी से बढी पनि कति मात्रै पाउनुहुन्छ थाहा छ? प्राथमिक पुँजी तपाईँको प्राइमरी क्यापिटल जति छ त्यसको 25% और तपाईँसँग भएको जेनरल रिजर्भमा जति छ त्यसको 50% अनि जुन कम हुन्छ त्यो बराबरको। Let's say तपाईँको प्राइमरी क्यापिटल हो 1 करोड अहिलेलाई है त, 1 करोडै लिउँ। 1 करोड हो भने 1 करोडको 25% भनेको 25 लाख भयो। यता जेनरल रिजर्भमा तपाईँको let's say कति छ भन्दाखेरि 2 करोड तपाईँको जेनरल रिजर्भमै पैसा पुगिसक्यो है त। त्यो जेनरल रिजर्भमा तपाईँको पैसा कति पुगिसक्यो? 2 करोड पुगिसक्यो। 2 करोडको 50% भने कति हुन्छ? 1 करोड हैन। अब यो 25 लाख र 1 करोडमा कम कुन छ भन्दाखेरि 25 लाख। सो तपाईँले घर जग्गा किन्नलाई कति पैसा मात्र प्रयोग गर्न सक्नुहुन्छ त? 25 लाख। यही भन्न खोजेको हो है। कन्डिसन यो दुईटा मिट हुनु पर्यो, 3 वर्षसम्म प्रफिट हुनु पर्यो, रिजर्भ पनि लसमा हुनु भएन, पोजिटिभ हुनु पर्यो। र त्यसपछिको कन्डिसन के हो? प्राइमरी क्यापिटलको 25% अर जेनरल रिजर्भको 50%, अझ त्यो मध्ये जुन कम हुन्छ त्यति बराबरको मात्रै तपाईँले घर जग्गा किन्न सक्नुहुन्छ भनेर सहकारीलाई भनेको छ। र त्यो पनि तपाईँको साधारण सभाबाट कम्तीमा 51% बहुमतको निर्णयबाट पास हुनुपर्छ, तब मात्रै तपाईँले घर जग्गा किन्न सक्नुहुन्छ। अब यो घर जग्गामा अझ मोर कडाइ गरिएको देखिन्छ। विशिष्टीकृत संस्था बाहेक ठुलो कारोबार गर्ने संस्थाले कुल ऋणको न्यूनतम 50% कृषि, उद्योग र व्यवसाय सञ्चालन विस्तार लगायत उत्पादनमूलक क्षेत्रमा प्रवाह गर्नुपर्नेछ। सो बेसिकली के गरेको छ, अब तपाईँसँग जति ऋण हुन्छ टोटल लोनको 50% त कम्तीमा कृषिमा, उद्योगमा र व्यवसाय सञ्चालन विस्तार लगायतका उत्पादनमूलक क्षेत्रमा प्रवाह गर्नुपर्नेछ। घर जग्गा किन्नलाई लोन दिन मिल्ने छैन, मिल्न त मिल्ला तर त्यो बाँकी 50%को, ठिक छ, 50% कर्जा चाहिँ तपाईँको यस्तो क्षेत्रमा गएको हुनुपर्नेछ भन्ने प्रष्ट रूपमा लेखेको छ। सो संस्थाले कृषि, उद्योग र व्यवसायको लागि ऋण प्रवाह गर्दा किस्ता ब्याज भुक्तानी गर्न उपयुक्त मोराटोरियम पिरियड प्राप्त दिन सक्नेछ भन्ने कुरा छ। मोराटोरियमको कुरा हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि कृषि कर्जा दिइरहेछ, कृषिबाट त उत्तिखेरै रेभिन्यू त आउँदैन हैन, कसैले कृषि गर्छु भनिरहेछ भने उत्तिकै त्यही बेला रेभिन्यू आउँछ त आउँदैन। सो यस्तो केसमा चाहिँ सहकारी संस्थाले पनि ठिकै छ, तपाईँले 3 महिनापछि आउँछ तपाईँलाई यदि इन्कम भने तपाईँले 3 महिनापछि पनि हामीलाई ब्याज दिन सक्नुहुन्छ भनेर त्यसरी मोराटोरियम पिरियड दिन सक्छ। कस्तो कस्तो कर्जामा? कृषि, उद्योग र व्यवसायको ऋणहरूमा त्यो प्रावधान राखेको छ। त्यसै गरी सुरक्षण सम्बन्धी व्यवस्था छ। संस्थाले सदस्यको बचतको सुरक्षणमा बढीमा 90% सम्म ऋण प्रवाह गर्नेछ। सो बेसिकली ब्याङ्कहरूमा पनि यही छ, जति एफडी राखेको छ त्यो एफडीको 90% जति के दिइन्छ त ऋण दिइन्छ। सेम कुरा यहाँ राखेको छ। सो जति बचत गरे हुन्छ, जति एफडी छ उसको होइन, त्यसको चाहिँ 90% सम्म कर्जा दिन पाउनेछ भन्ने प्रावधान ल्याएको छ। होइन सर, अब प्रोपर्टी राखेर लिनु पर्यो भने, त्यो केसमा के हुन्छ त भन्दाखेरि प्रोपर्टी राखेको खण्डमा चाहिँ यदि महानगरपालिका र उपमहानगरपालिकाको धितो राख्दैछ भने त्यसको भ्यालुएसन गराउने, र त्यसको भ्यालुएसनको 50% दिन मिल्छ, ठिक छ। सो जति भ्यालुएसन गराउँछौँ त्यसको 50% दिनु पाउँछ। र यदि गाउँपालिका, नगर र गाउँपालिका हो भने, नगरपालिका या गाउँपालिका हो भने जुन धितो राखेको छ त्यसको 60% दिन पाउँछ, ठिक छ। यो कन्डिसन त सेम ब्याङ्क जस्तै ल्याइदिएको छ। तर अब यहाँ हेर्नुहोस्, तपाईँको अनुमति प्राप्त धितो मूल्याङ्कन भ्यालुएटरबाट यो मूल्याङ्कन गराउनुपर्छ भन्ने एउटा कन्डिसन आएको छ। सो यसले गर्दाखेरि जो ऋण लिने हो उसको खर्च बढ्ने भयो, किनकि तपाईँलाई भ्यालुएसन पनि चाहियो, भ्यालुएसन गर्दाखेरि खर्च लागिहाल्छ। सो त्यसले गर्दाखेरि ऋण लिनु अझ महँगो पर्न जाने भयो है। यो फ्याक्टर अब सुरक्षाको हिसाबले ठिक हो, तर ऋणको हिसाबले महँगो जान सक्छ। सो त्यसै गरी संस्थाले ऋणी सदस्य स्वयंको वा निजको एका घर परिवारको धितोमा मात्र ऋण, अब थर्ड पार्टीको आधारमा ऋण दिन पाउँदैन भन्न खोजेको, ठिक छ। सो पहिला पहिला के गर्थ्यो भने थर्ड पार्टीको धितो राखेर पनि सहकारीले ऋण दिन्थ्यो भने अब थर्ड पार्टीको धितो राखेर ऋण लिन मिल्दैन। अब के गर्नु पर्यो, तपाईँकै धितो हो या तपाईँकै आफ्नै एका घरको धितो हो भने तपाईँले ऋण लिन पाउनुहुन्छ, अर्काको धितो राखेर म कर्जा लिन्छु भन्न पाइएन। सो सेम कुरा ब्याङ्कमा पनि एडप्ट भइसकेको छ, यही कुरालाई सहकारीमा पनि एडप्ट गराएको छ। त्यसै गरी संस्थाले ऋणी सदस्यले परियोजनाको सुरक्षणमा सो प्रोजेक्टको बेसिसमा पनि ऋण दिन पाउँछ। कति प्रतिशतसम्म, कुल परियोजना जति छ, जति प्रोजेक्ट उसले भनिरहेको छ, सो त्यो प्रोजेक्टको लगभग 80% ऋण दिन पाउँछ भन्ने कुरा आएको छ। सो यदि कसैले परियोजनाको आधारमा ऋण माग्यो भने त्यो परियोजनाको आधारमा ऋण दिन पाउँछ। कतिसम्म पाउँछ भन्दाखेरि त्यो परियोजना कुल लागतको 80% लिन पाउँछ। त्यसै गरी कुनै सदस्यले आफ्नो त्यही संस्थाको, त्यही सहकारी संस्थाको सेयरलाई धितो राखेर त्यही सहकारी संस्थाबाट ऋण लिन पाउने छैन भन्ने कुरा पनि प्रश्न गरेको छ। यही कुरा ब्याङ्क तथा वित्तीय संस्थामा पनि लागू छ। सो एउटा ब्याङ्क, जुन ब्याङ्कको सेयर छ त्यही ब्याङ्कमै राखेर ऋण लिन पाउँदैन, सेम कुरा यहाँ पनि लागू गरिएको छ। त्यसै गरी संस्थाले ऋणीको सम्पत्ति धितो राखी अन्य निकायबाट ऋण लिँदा, अब मानव सहकारी संस्थाले है, सो सहकारी संस्थाले के गरिरहेछ, सहकारी संस्थामा कसैले कर्जा लिन आयो र उसले धितो राख्यो, अब सहकारी संस्थाले पनि के गरिरहेछ, उसको धितो राखेर अर्को ठाउँबाट ऋण लिन खोजिरहेछ भने रिमेम्बर के गर्नु पर्यो सहकारी संस्थाले भन्दाखेरि, माने एउटा व्यक्तिले सहकारी संस्थाबाट 50 लाखको ऋण लिएको थियो अरे होइन, धितो राखेर, अब सहकारी संस्थाले उसको धितो राखेर अर्को ठाउँबाट 50 लाखभन्दा बढीको ऋण लिन पाउँदैन है। सो यो कुरा इन्स्योर गर्नु पर्यो भन्ने हो। अब यो रिमोर्गेज भन्ने कन्सेप्ट छ, रिमोर्गेज सकेसम्म नगरेकै राम्रो हो। अब अर्को चाहिँ लोनको क्लासिफिकेसन सहकारी संस्थामा पनि गरिदिएको छ राष्ट्र ब्याङ्कले, तर यहाँ वाच लिस्ट भन्ने छैन, त्यति मात्रै हो। सो पर्फर्मिङ लोन छ, सिधै पास लोन भयो। अब यहाँ नियम के गरेको छ भने अब उहाँ त के हुन्छ, पास लोन वाच लिस्ट भनेर राख्छ नि, पास 1 महिना वाच लिस्ट 3 महिना हो। यहाँ सिधै के भनेको छ भने 3 महिनासम्मकोलाई सिधै हामी पासै भनौँ, वाच लिस्ट भन्ने कुरा नगरौँ, ठिक छ। तर 3 महिनादेखि 6 महिना गयो भने सब स्ट्यान्डर्ड हुन्छ, 6 महिनादेखि 12 गयो भने डाउटफुल हुन्छ र 12 महिनाभन्दा बढी गयो भने लस हुन्छ। अरू सबै क्याटेगोरी सेम भयो, तर अब उसले के गरिदियो भने जुन अरू संस्थामा पास र वाच लिस्ट भनेर छुट्याउँथ्यो 1 देखि 3 होइन, त्यो चाहिँ अहिले के गरिदियो भन्दाखेरि त्यसलाई पासै कर्जामा बनाइदिएको छ। सो यसमा हाम्रो वाच लिस्ट बाहेक अरू सबै क्याटेगोरी हुन्छ। अब 1 देखि 3 भन्ने भएन, सिधै 3 महिनासम्मको त्यही पास हो, त्यही वाच लिस्ट हो, त्यसलाई नै पास लोन भनेर भनिदिएको छ। अरू सबै अरू ब्याङ्क जस्तै, अरू ब्याङ्क तथा वित्तीय संस्था जस्तै राखिदिएको छ। 3 देखि 6 सब स्ट्यान्डर्ड, 6 देखि 12 डाउटफुल र त्यो बाँकीको लसमा क्लासिफाई गरिदिएको छ। र अब प्रोभिजन कति कति राख्न मिल्छ भन्दाखेरि पास लोन छ भने 1%, सब स्ट्यान्डर्ड हो भने 25, यो अब अलिकति घटेको छ, ब्याङ्क तथा वित्तीय संस्थामा 1.1 छ भने सहकारीमा यसलाई 1% राखिदिएको छ। सब स्ट्यान्डर्डमा 25, यो त्यही भइहाल्यो, शङ्कास्पदमा 50 र खराबमा 100, त्यो त छँदैछ होइन। यो त सबै हामीले त्यही कुरा गरेको छ। ओके, कुनै एक किस्ताले भाका नागेमा सम्पूर्ण बक्यौता रकम, यो त अब छँदैछ। सो मानव एउटा किस्ता तिरेन भने त्यो जति लोन आउटस्ट्यान्डिङ लोन छ त्यो लोनलाई नै प्रोभिजनिङ गर्नुपर्छ भन्ने कुरा राखेको छ। त्यो त सम्पूर्ण कुराहरू सेम ब्याङ्क जस्तै राखेको छ। सो अघि नै हामीले भनिदिइसक्यौँ, तेस्रो पक्षको धितोमा प्रवाह गरिएका ऋणहरू सबै केमा राख्नुपर्छ त उनीहरूले नन पर्फर्मिङ लोनमा राख्नुपर्छ भन्ने कुराहरू राखेको छ।
अब ऋणलाई पुनर्संरचना र पुनर्तालिकाकरण गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि सबैभन्दा पहिला के हेर्नु पर्यो भने त्यो दिन मिल्ने हो या मिल्ने होइन। यदि के एकदमै समस्या परेको छ भने त्यस्तो ऋणलाई पुनर्तालिकाकरण या पुनर्संरचना गर्न मिल्छ, तर त्यस्तो गर्नु पर्यो भने 12.5% ऋण नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ भन्ने कुरा राखेको छ, ठिक छ। र अब वान्स एक वर्षसम्म उसले राम्ररी किस्ता तिर्छ, टाइममै पेमेन्ट सब गर्छ भने त्यसपछि मात्रै उसको जुन क्लासिफिकेसन छ नि त्यो क्लासिफिकेसन चेन्ज गर्न मिल्छ, फेरि उसलाई अझ पासमा ल्याउन मिल्यो। तर उसको एक वर्षसम्म त्यसको नियमित भएको अवस्थामा मात्रै त्यसलाई के गर्न मिल्छ, समायोजन गर्न मिल्छ, नत्र एक वर्ष पनि उसको राम्रो भइरहेको छैन भने फेरि समायोजना गर्न मिल्दैन, ठिक छ। सो यदि कुनै ऋणलाई पुनर्संरचना या पुनर्तालिकाकरण गर्नु छ भने हामीले त्यसको 12.5% प्रोभिजन राख्नुपर्छ सहकारीमा भन्ने पनि नियम आएको छ। त्यही कुरा उता बैंक तथा वित्तीय संस्थामा पनि लागू छ। अब कोही मान्छेले सहकारी संस्थाको ऋण तिर्यो भने उसले त धितो फुकुवा गर्नुपर्छ हैन। सो यसमा नियम ल्याएको छ, यो पनि ब्याङ्कमा पनि यस्तै छ। 7 कार्यदिनभित्र त्यो फुकुवाको लागि अनिवार्य रूपमा कार्यालयमा लेखी पठाउनु पर्नेछ। सो बेसिकली 7 दिनभित्र धितो फुकुवा गरिदिनु पर्नेछ कुनै पनि व्यक्तिको जसले ऋण लिएको थियो, ऋण चुक्ता गर्यो भने त्यस्तो केसमा 7 दिनभित्र नै फुकुवा गरिदिनुपर्छ भन्ने नियम ल्याएको छ। त्यसै गरी कुनै मान्छेले ऋण तिर्न सकेको छैन, लिलाम गर्नु पर्यो, लिलाम गर्ने ट्राई पनि गर्यो तर लिलाम गरेर बिक्री भएन भने त्यस्तो केसमा चाहिँ त्यो सम्पत्ति सहकारीले नै लिनुपर्नेछ है, सहकारीले लिनुपर्नेछ। र त्यस्तो सम्पत्ति सहकारीले लिइसकेपछि चाहिँ जुन दिन सहकारीले लियो त्यो दिनबाट ऊ के हुने भयो, त्यो कर्जा के हुने भयो, उसको लागि 100% प्रोभिजन मेन्टेन गर्नुपर्छ, 100%। सो ब्याड लोनमा जान्छ त्यो। र सहकारीले के ट्राई गर्नुपर्छ भने त्यस्तो सम्पत्ति जुन सम्पत्ति उसले साकार गएको छ त्यो सम्पत्तिलाई यथाशीघ्र बिक्री गर्नुपर्नेछ। सो रिमेम्बर, त्यही भएर लिलाम गरेर सम्पत्ति बिकेन भने त्यो सम्पत्तिलाई आफै राख्नुपर्नेछ, त्यो सम्पत्तिलाई साकार गर्नुपर्नेछ है। जुन बजार मूल्य र धितोको मूल्य हेरेर जुन मूल्य कम हुन्छ त्यसको आधारमा साकार गर्नुपर्नेछ र यथाशीघ्र त्यो सम्पत्तिलाई बिक्री गर्न सक्नुपर्नेछ, नत्र त त्यो जहिले पनि 100% प्रोभिजनमा बस्ने भयो त्यो कर्जा। ओके, यो छ। त्यसपछि संस्थाले ऋण वर्गीकरण र ऋण नोक्सानी व्यवस्था सम्बन्धी विवरण प्रत्येक त्रैमास समाप्त भएको 15 दिनभित्र बुझाउनु पर्नेछ। सो यसै गरी अब यो त सेम कुरा हो, यो त तपाईँको उसमा पनि लागू छ, बैंक तथा वित्तीय संस्थामा जे छ। तरल सम्पत्ति सहकारीले कति लिक्विड मनी राख्नुपर्छ आफ्नो सहकारी संस्थामा। सो बेसिकली सहकारीले कुल बचत दायित्व जति छ त्यसको 15% तरल सम्पत्ति कायम गर्नुपर्नेछ। सो लिक्विड मनी नै 15% उसले राखिराख्नुपर्नेछ भन्ने नियम ल्याएको छ। सो तरल सम्पत्ति भनेको के हो भनेर हेर्दाखेरि भोल्टमा रहेको नगद मौजदातलाई तरल भन्न मिल्छ, सरकारी ऋण पत्रमा गरेको लगानीलाई पनि तरल भन्न मिल्छ, नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थामा रहेको चल्ती र कल निक्षेपलाई पनि उसको तरल सम्पत्ति भन्न मिल्छ। त्यसै गरी इजाजत प्राप्त सहकारी ब्याङ्कमा रहेको निक्षेपलाई पनि उसको तरल सम्पत्ति भन्न मिल्छ र नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र बैंक तथा वित्तीय संस्था र इजाजत प्राप्त सहकारी ब्याङ्कमा रहेको मुद्दती निक्षेपको 90% रकमलाई पनि उसले के गर्न मिल्छ त, के गर्न मिल्छ, तरल सम्पत्ति भन्न मिल्छ भन्ने कुरा यहाँ प्रश्न आएको छ। मुद्दती निक्षेप वा सरकारी ऋणपत्रको धितोमा ऋण लिएको भए सो बक्यौता ऋण रकमलाई तरल सम्पत्ति गणना गर्दा घटाउनु पर्नेछ भनेको छ। सो यदि उसले अलरेडी मुद्दतीलाई त उता तरलमा काउन्ट गरिरहेछ, तर उसले त्यही मुद्दती राखेर ऋण लिइरहेछ भने त्यस्तो कुरालाई चाहिँ घटाउनु पर्यो, ऋण लिएकोलाई एमाउन्टलाई घटाउनु पर्छ है तरल सम्पत्ति काउन्ट गर्दाखेरि भनेको छ। त्यसै गरी संस्थाले तरल सम्पत्तिको गणना साप्ताहिक औसतको आधारमा मासिक रूपमा गर्नुपर्नेछ भनेको छ। सो विकली बेसिसमा गर्नु पर्यो र मासिक रूपमा गर्नु पर्यो। विकली एभरेज निकाल्नु पर्यो, साप्ताहिक औसत निकाल्नु पर्यो, विकली एभरेज कति छ र त्यसलाई चाहिँ मासिक रूपमा कन्टिन्युअस रूपमा त्यो तरलता मेन्टेन गरिराख्नु पर्यो। र तरल सम्पत्तिको मासिक विवरण महिना समाप्त भएको 7 दिनभित्र सम्बन्धित नियमनकारी निकायमा पठाउनु पर्नेछ भन्ने कुरा आएको छ। अब अर्को कुरा गरौँ, ब्याज दर कति तोक्न सक्छ सहकारी संस्थाले, यसमा के के नियमहरू ल्याएको छ। सबभन्दा पहिला के बुझ्नु पर्यो भने सहकारी ऐनले जुन अधिकार दिएको छ त्यो अधिकार अनुसार ब्याजदरको आधारमा बचत र ऋणको ब्याजदर निर्धारण गर्नुपर्नेछ। संस्थाले समान प्रकृतिको बचत र ऋण प्रकाशित गरेको ब्याजदर सबै सदस्यहरूका लागि समान रूपमा लागू गर्नुपर्नेछ। माने एउटा सहकारीले एउटा बचत खाता भनिरहेछ, त्यो बचत खातामा जुन एउटा व्यक्तिलाई 5% दिइरहेछ भने अर्कोलाई पनि 5% दिनुपर्नेछ, सबैलाई बराबर टाइपको ट्रिटमेन्ट गर्नुपर्नेछ भन्ने कुरा यहाँ आएको छ। त्यसै गरी ऋणमा प्रकाशित गरेको ब्याजदर सबै सदस्यहरूको लागि समान रूपमा लागू गर्नुपर्नेछ भन्ने एउटा कन्डिसन राखेको छ। यसमा पनि स्प्रेड रेटवाला कन्सेप्ट आएको छ। सो बचत र ऋणको ब्याजदरको बीचको अन्तर 6% भन्दा बढी हुनु हुँदैन भनेर कन्डिसन अर्को ल्याएको छ। सो स्प्रेड रेट 6% राखिएको छ। ब्याजदर गणना गर्दा बचत र ऋणको भारित औसत ब्याजदरलाई आधार मान्नुपर्नेछ। संस्थाले बचत र ऋणको ब्याजदर मासिक रूपमा पुनरावलोकन गर्न सक्नेछ भन्ने कन्डिसन राखेको छ। अब कुरा गरौँ सेवा शुल्क है, सेवा शुल्क कति लिन सक्छ भनेर। सो संस्थाले आफ्ना सदस्यहरूबाट सङ्कलित बचतमा दिने ऋण दिने र ऋणमा लिने ब्याजदर, ब्याज गणना विधि, हर्जना लगाउने विधि र प्रशासनिक सेवा शुल्क सम्बन्धमा संस्थाको सञ्चालक समितिबाट निर्णय गराई लागू गराउनु पर्नेछ। तर ऋण प्रवाह गर्दा के गर्नु मिल्यो त? प्रशासनिक सेवा शुल्क, ब्याज र हर्जना ब्याज बाहेक अन्य शुल्क लिन पाइने छैन। सो एडमिन सेवा लिन पायो, प्रोसेसिङ फी लिन पायो, ब्याज लिन पायो र हर्जना ब्याज लिन पायो, त्यो बाहेक अरू कुनै पनि पाउँदैन भन्ने छ। तर सदस्य ऋणीहरूका लागि कर्जा सूचना केन्द्र, अब कर्जा सूचना केन्द्रहरूको लागि पनि पैसा लाग्छ भने त्यस्तो केसमा त्यो बराबरको एमाउन्ट लिन पाउँछ। बचत तथा ऋणको ब्याजदर, ब्याज गणना विधि, हर्जना लगाउने विधि र सेवा शुल्क सम्बन्धी विवरण प्रत्येक त्रैमास समाप्त भएको मितिले 15 दिनभित्र सम्बन्धित नियमनकारी निकायमा पेश गर्नुपर्नेछ भन्ने पनि कन्डिसन राखेको छ। अब कुरा गरौँ पुँजीको सम्बन्धी व्यवस्था। सो यसको लागि पनि क्यापिटल फन्डवाला कन्सेप्ट आइसकेको छ हैन, यसको लागि पनि क्यापिटल फन्डको पनि कन्सेप्ट लागू गरिदिएको छ। अब यसमा पनि दुईटा क्यापिटल हुनेछ भनेको छ है। सहकारीमा पनि दुईटा क्यापिटल, एउटा प्राथमिक पुँजी हुन्छ कोर क्यापिटल र अर्को हुन्छ सप्लिमेन्ट्री क्यापिटल। अब के भन्दैछ, संस्थाले कुल जोखिम भारित सम्पत्तिको न्यूनतम 4% प्राथमिक पुँजी राख्नुपर्नेछ। तपाईँलाई थाहा छँदैछ रिस्क वेटेड एसेट्स हामीले डिस्कसन गरिसकेका छौँ। What are risk weighted assets भन्ने एउटा कम्प्लिट भिडियो छ। सो जति रिस्क वेटेड एसेट्स हुन्छ त्यसको 4% कम्तीमा पनि तपाईँको प्राथमिक पुँजी कोर क्यापिटल हुनुपर्नेछ भनेको छ। अब यो कोर क्यापिटल भनेको के हो भनेर पनि प्रष्ट रूपमा भनिएको छ। कोर क्यापिटल भनेको सेयर पुँजी भइहाल्यो, साधारण जगेडा जेनरल रिजर्भ भइहाल्यो, घाटापूर्ति कोष हैन, जुन लसलाई रिजर्भ गर्ने कोष हुन्छ फन्ड, त्यसलाई राख्नु पर्यो, सञ्चित नाफा रिजर्भ प्रफिटहरू जति पनि हुन्छ त्यो। सो यतिलाई प्राथमिक पुँजी भन्ने। र यो कति हुनु पर्यो त भन्दाखेरि तपाईँको रिस्क वेटेड एसेट्सको 4% हुनैपर्छ भन्ने कन्डिसन राखेको छ। अनि त्यसै गरी सप्लिमेन्ट्री क्यापिटल कति गर्ने भन्दाखेरि सप्लिमेन्ट्री क्यापिटल न्यूनतम 8% हुनु पर्यो। रिस्क वेटेड एसेट्सको कम्तीमा पनि 8% सप्लिमेन्ट्री क्यापिटल हुनु पर्यो। अब यो सप्लिमेन्ट्री क्यापिटल भनेको के हो भन्दाखेरि सक्रिय बाहेक अन्य ऋणको हकमा, अब यो त छँदैछ तपाईँको, अब सक्रिय ऋणको ऋण नोक्सानी व्यवस्था, पास लोनमा जति पनि पास लोनमा लोन लस प्रोभिजन राख्छ नि 1%, त्यो सबै आयो, त्यो सबै सप्लिमेन्ट्री क्यापिटलमा काउन्ट गर्न पायो, ठिक छ। सक्रिय बाहेकको अन्य ऋणको हकमा तोकिएको अनुपातभन्दा बढी ऋण नोक्सानी व्यवस्था गरिएको भएमा अब त्यो त गर्दै गर्दैन उनीहरूले, त्यस्तो केसमा चाहिँ भइहाल्यो। सम्पत्ति पुनर्मूल्याङ्कन गरिरहेछ, रिभ्यालुएसन भयो प्रोपर्टीको भने त्यस्तो रकम राख्न पायो, तर यस कोषमा रहेको रकम वा कुल पूरक पुँजी कोषको 2% भन्दा मध्ये जुन कम हुन्छ सोही रकम मात्र समावेश गर्न पर्नेछ भन्ने कन्डिसन राखिदिएको छ। सो अब तपाईँको कुल पुँजी कोष भनेको के हो? प्राथमिक पुँजी र पूरक पुँजी, core capital plus supplementary capital यसरी राखिन्छ। कुल पुँजी कोष गणना गर्ने प्रयोजनका लागि प्राथमिक पुँजीको अधिकतम 100% मात्र पूरक पुँजी हुनुपर्नेछ भन्ने कुरा यहाँ राखिदिएको छ। अब रिस्क वेटेड एसेट्स हामीलाई थाहा छँदैछ। रिस्क वेटेड एसेट्समा यहाँ हेर्नुहोस्, नगद मौजदाताको लागि 0% रिस्क, त्यो रिस्कै हुँदैन। सरकारी ऋणपत्रमा पनि लगानी गरेको छ भने 0%, सदस्यको खातामा रहेको बचत पनि 0%, रिस्क हुने भयो। अब यदि नेपाल राष्ट्र ब्याङ्कको इजाजत बैंक तथा वित्तीय संस्थामा कुनै पनि डिपोजिट राख्दैछ भने 20%, धितोमा आधारित ऋण दिइरहेछ भने 100%, बिना धितोको ऋणमा पनि 100%, स्थिर सम्पत्तिमा 100%, अन्य सम्पत्तिमा 100%, ऐनले तोके बमोजिम अन्य लगानीहरूमा 100%, तर तेस्रो पक्षको धितो राखेर ऋण लिइरहेछ भने 150% रिस्क वेट राखिदिएको छ। न्यूनतम पुँजीकोष अनुपात परिपालना गर्नुपर्नेछ भन्ने कुरा यहाँ आएकै छ। सो कम्तीमा पनि तपाईँले बुझिसक्नुभयो, 4% को लागि राख्नु पर्यो कोर क्यापिटल। सो कोर क्यापिटलको 4%, कोर क्यापिटल 4% हुनु पर्यो र सप्लिमेन्ट्री क्यापिटल 8% हुनैपर्छ। सो यो मेन्टेन गरेर राख्नु पर्यो भन्ने कुरा प्रष्ट रूपमा यहाँ राखेको छ। सो त्यसै गरी एउटा जेनरल रिजर्भ मेन्टेन गर्नुपर्ने छ सहकारी संस्थाले। सो हरेक वर्ष जति प्रफिट हुन्छ, हरेक वर्ष जति प्रफिट हुन्छ, प्रफिटको 25% त्यो जेनरल रिजर्भमा राख्नु पर्यो है। जेनरल रिजर्भमा प्रफिटको 25% हरेक वर्ष जेनरल रिजर्भमा। बैंक तथा वित्तीय संस्थालाई त्यस्तो 20% छ र सहकारी संस्थालाई अझ बढी 25% राखिदिएको छ। अब कर्पोरेट गभर्नेन्स कसरी गर्ने त, सुशासनलाई कसरी लागू गर्ने भन्दाखेरि सञ्चालक समितिमा अध्यक्ष सहित 5 देखि 7 जना सदस्य रहन सक्नेछन्। उपलब्ध भएसम्म समितिमा कम्तीमा 33% महिला सदस्यको प्रतिनिधित्व निश्चित गर्नुपर्नेछ। परिवारको एकभन्दा बढी व्यक्ति कुनै एकै अवधिमा सञ्चालक तथा लेखा सुपर्यवेक्षण समितिको पद अधिकारीको रूपमा निर्वाचित हुन पाउने छैन। सञ्चालक पदमा 2 कार्यकालभन्दा बढी अवधिको लागि निर्वाचित हुन र बहाल रहन सक्ने छैन पनि समेत यहाँ प्रश्न गरिदिएको छ। कुनै पनि सदस्य एकै अवधिमा एकभन्दा बढी संस्थाको सञ्चालक वा पद अधिकारी हुन पाइने छैन भनी यहाँ प्रश्न राखिदिएको छ। त्यसै गरी सञ्चालक समितिमा निर्वाचित हुनको लागि प्रचलित कानुन बमोजिम कालो सूचीमा नभएको हुनुपर्नेछ। कालो सूचीमा परेको भएमा फुकुवा भएको मितिले 3 वर्ष पुरा भएको हुनुपर्नेछ। संस्थाबाट आफैले वा परिवारका सदस्यले लिएको ऋण वा जमानी बसेको ऋण निष्क्रिय वर्गमा वर्गीकृत भएमा त्यस्तो व्यक्ति सञ्चालक नियुक्त हुन पाउने छैन। सञ्चालक कालो सूचीमा परेमा वा आफैले वा परिवारका लिएको ऋण र जमानी दिएको ऋण निष्क्रिय वर्गमा वर्गीकृत भएमा त्यस्तो सञ्चालक स्वतः पदमुक्त हुनेछ, तर समस्याग्रस्त संस्थाको हकमा प्रचलित व्यवस्था बमोजिम हुनेछ। सञ्चालकले आफ्नो पदको दुरुपयोग गरी कुनै प्रकारको व्यक्तिगत फाइदा हुने वा संस्थालाई हानि हुने क्रियाकलापमा संलग्न हुनु हुँदैन भन्ने कुरा राखेको छ। अब यो सञ्चालक समितिको जिम्मेवारी दिएको छ। संस्थाको कर्मचारी प्रशासन, बचत सङ्कलन, ऋण लगानी तथा असुली लगायतका आवश्यक कार्यविधि साधारण सभाबाट स्वीकृत गराई लागू गर्नुपर्नेछ। लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन, आन्तरिक र बाह्य लेखा परीक्षण प्रतिवेदन कार्यान्वयन गर्न गराउनु पर्नेछ। नियमनकारी निकायले माग गरेको विवरण उपलब्ध गराउनुका साथै त्यस्तो निकायले दिएको निर्देशनको पूर्ण पालना गर्नु गराउनु पर्नेछ। सो साधारण सभाले पारित गरेको बासलाख ब्यालेन्स सिट र नाफा नोक्सान विवरण नियमनकारी निकायले तोकेको ढाँचामा प्रकाशन गर्नु पर्नेछ भन्ने कुरा राखेको छ। सञ्चालक समिति प्रमुख कार्यकारी प्रबन्धक, व्यवस्थापक र कर्मचारीहरूको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव एवं आचार संहिता सम्बन्धी कार्यविधि तजुर्मा गरी लागू गर्नुपर्नेछ। संस्थाको दैनिक कार्य सञ्चालनमा हस्तक्षेप गर्नु हुँदैन भनेर प्रष्ट रूपमा राखेको छ। अब लेखा सुपरिवेक्षण समितिको गठन र जिम्मेवारी छ। सो यसमा चाहिँ उनीहरूले राम्ररी अडिटिङ गर्नु पर्यो भन्ने कुरा पनि प्रष्ट राखेको छ। कार्यकारी प्रमुख, प्रबन्धक, व्यवस्थापकको नियुक्ति तथा आचरण छ। सो कार्यकारी प्रमुख कस्तो राख्नु पर्यो? संस्थाबाट आफूले वा एका घर परिवारको नाममा ऋण नलिएको मान्छे कार्यकारी प्रमुख हुनु पर्यो। फौजदारी अभियोगमा कारवाही नभएको हुनु पर्यो। कालो सूचीमा नपरेको वा सूचीबाट फुकुवा भएको 3 वर्ष पुरा भएको हुनु पर्यो। अन्य सहकारी संस्थाहरूमा संलग्न नभएको हुनु पर्यो। राजनैतिक दलको सदस्य नभएको, गाउँपालिकामा रहेको संस्थाको हकमा न्यूनतम शैक्षिक योग्यता 10+2 वा प्रवीणता प्रमाणपत्र तह र नगरपालिकामा रहेको संस्थाको हकमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। कार्यालय प्रमुख नियुक्ति सम्बन्धी जानकारी नियमनकारी निकायलाई 15 दिनभित्र दिनुपर्नेछ। पदको दुरुपयोग गरी कुनै पनि किसिमको व्यक्तिगत फाइदा हुने वा संस्थालाई हानि हुने क्रियाकलापमा संलग्न हुनुहुँदैन। संस्थामा गोप्य रहनुपर्ने सूचना विवरण अनधिकृत व्यक्तिलाई दिन वा दुरुपयोग गर्नु हुँदैन। संस्थाको कारोबारसँग सम्बन्धित कागजात, अभिलेख र प्रतिवेदन कानुन बमोजिम तोकिएको अवधिसम्म सुरक्षित र दुरुस्त राख्नुपर्नेछ भन्ने कन्डिसन राखेको छ। अब कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था छ। कर्मचारीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा संस्थाको हित विपरीत हुने कुनै प्रकारको क्रियाकलापमा संलग्न हुनु हुँदैन। को हुन्छ त्यसरी? पदको दुरुपयोग गरी व्यक्तिगत लाभ हुने क्रियाकलापमा संलग्न हुनु भएन। पार्ट टाइम काम गर्नु पर्यो भने पार्ट टाइमको लागि पहिला के गर्नु पर्यो? एप्रुभल लिनु पर्यो। सो एप्रुभल व्यवस्थापनसँग लिखित रूपमा स्वीकृति लिइसकेपछि मात्रै उसले अरू ठाउँमा पार्ट टाइम जब गर्न पाउँछ। त्यसै गरी संस्थाको स्वीकृत कर्मचारी विनियमावली उल्लेखित ऋण, सापटी तथा सुविधा अनुसार नै गर्नुपर्नेछ। संस्थाको सदस्य सरह ऋण र अन्य सुविधा लिन चाहिँ पाइने छैन। संस्थाको कारोबार सिलसिलामा प्राप्त कुनै पनि सूचना अनधिकृत व्यक्तिलाई दिन वा दुरुपयोग गर्नु हुँदैन। यो त कसरी गर्ला? कर्मचारीलाई अनधिकृत रूपमा कम्पनीको लेखा, अभिलेख र कागजातमा व्यक्तिगत रूपमा थपघट गर्नु हुँदैन। यो सम्पूर्ण कुराहरू त कर्मचारीले उत्तिकै पनि फलो गरेको हुन्छ। त्यसै गरी अघि हामीले भइसक्यौँ, बाहिर लेखा परीक्षकको नियुक्ति तथा जिम्मेवारी पनि गर्नुपर्ने हुन्छ। लेखा परीक्षणको सामान्य सिद्धान्त अनुसार लेखा परीक्षण गराउनु पर्ने हुन्छ। त्यो लेखा परीक्षकलाई तपाईँको साधारण सभाबाट अप्रुभ गराउनु पर्ने हुन्छ र फर्दर एउटै लेखा परीक्षकलाई लगातार तीन पटकभन्दा बढी नियुक्ति गर्न पाइने छैन भन्ने पनि प्रष्ट रूपमा लेखिएको छ। सदस्य संरक्षण सम्बन्धी व्यवस्थाको कुरा गरेको छ। सदस्यको ऋण बक्यौता र बचत रकम कायम रहेसम्म संस्थाको सदस्यता कायम राख्नुपर्नेछ। सदस्यले संस्थाको सदस्यता त्याग गरेको अवस्थामा निजले पाउनुपर्ने सेयरको रकम, लिन बाँकी सेयर लाभांश बराबरको रकम, लिन बाँकी सुरक्षित पुँजी फिर्ता बापतको रकम सो आर्थिक वर्षको लेखा परीक्षणको प्रतिवेदन पारित भएको 30 दिनभित्र फिर्ता गर्नुपर्नेछ। तर संस्था घाटामा गएको अवस्थामा सञ्चित घाटाको रकम सेयर पुँजीबाट समानुपातिक रूपमा घटाई बाँकी रकम मात्र सदस्यलाई फिर्ता दिनुपर्नेछ। सदस्यले संस्थामा जम्मा गरेको बचत फिर्ता माग गरेमा निजको कुनै दायित्व भए त्यस्तो दायित्व कट्टा गरी बाँकी रकम फिर्ता गर्नुपर्नेछ। सदस्यलाई साधारण सभाको जानकारी 30 दिन अगावै गराउनु पर्नेछ। ऐन नियमावली र नियमनकारी निकायले तोकेभन्दा बढी सेवा शुल्क लिन पाइने छैन। संस्थाले देहाय बमोजिमको विवरण संलग्न संक्षिप्त विवरण पुस्तिका तयार गरी सदस्यलाई उपलब्ध गराउनु पर्नेछ। बचत खाताको विवरण, सदस्यताको प्रवेश शुल्क र प्रक्रिया, ब्याजदर र ब्याजदर गणना गर्ने विधि, विद्युतीय माध्यमबाट प्राप्त कारोबार गर्दा लाग्ने शुल्क, ऋण लिँदा लाग्ने सेवा शुल्क र नवीकरण शुल्क, सदस्यता त्याग पश्चात प्राप्त हुने रकम विवरण सम्पूर्ण कुराहरू दिनुपर्नेछ। बचत र ऋणको ब्याजदर तथा सेवा शुल्क परिवर्तन भएमा सदस्यलाई उपयुक्त माध्यमबाट यथाशीघ्र जानकारी गराउनु पर्नेछ। सदस्यलाई ऋण प्रवाह गर्दा संस्थामा रहेको निजको खाता मार्फत मात्र प्रवाह गर्नुपर्नेछ। सो यो सम्पूर्ण कुरा आइसक्यो। फाइनली विविध भनेर राखेको छ। निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्था गरेको छ। सो त्यो अनुसार यस निर्देशन तथा मापदण्डको परिपालना गरिसक्नुपर्नेछ, त्यो त गर्नै पर्यो। कार्यविधि तजुर्मा गर्नुपर्ने। संस्थाले साधारण सभाबाट सहकारी ऐन 2074, सहकारी नियमावली 2075 र यस निर्देशनको कार्यान्वयनको लागि आन्तरिक कार्यविधि स्वीकृत गरी लागू गर्नुपर्नेछ। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी व्यवस्था पनि लागू हुनेछ। अब यसमा संस्थाले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ ऐन 2064 तथा सहकारी विभागबाट जारी भएको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सहकारी सङ्घ संस्थालाई जारी गरिएको निर्देशन 2074को पूर्ण परिपालना गर्नुपर्नेछ। यो पनि भइसक्यो। त्यसै गरी कर्जा सूचना सम्बन्धी व्यवस्था छ। सो क्रेडिट इन्फर्मेसन लिनुपर्नेछ, होइन? संरक्षित पुँजी फिर्ता कोषबाट रकम वितरण गर्नुपर्ने सम्बन्धी व्यवस्था, सहकारी ऐनको दफा 69 बमोजिम संरक्षित पुँजी फिर्ता कोषबाट सदस्यलाई रकम फिर्ता गर्दा नियमावलीको नियम 25 अनुरूप गर्नुपर्नेछ। त्यसै गरी बचत सुरक्षण सम्बन्धी व्यवस्थापन छ। संस्थाले निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 अनुरूप स्थापना भएको निक्षेप तथा कर्जा सुरक्षण कोषको सदस्यता लिई सम्झौता बमोजिमको बचत बिमा गर्नुपर्नेछ। स्थिरीकरण कोषमा आबद्ध हुनुपर्ने ठुलो कारोबार गर्ने संस्था सहकारी ऐन 2074 दफा 103 बमोजिम सञ्चालित स्थिरीकरण कोषमा आबद्ध हुनु पर्नेछ भनेर प्रष्ट रूपमा यहाँ लेखेको छ। त्यसै गरी वित्तीय विवरणहरू पेश गर्नुपर्नेछ, आद्यावधिक गर्नुपर्नेछ, कर चुक्ता प्रमाणपत्रदेखि लिएर सम्पूर्ण कुराहरूलाई। संस्थाले गर्न नहुने कार्यहरू, संस्थाले बासलात बाहिरको कारोबार जस्तै प्रतिपत्र एलसी खोल्न मिलेन, जमानत बैंक ग्यारेन्टी गर्न मिलेन, होइन? ओभरड्राफ्ट ऋण दिन पाइएन, व्यापार व्यवसाय गर्ने नियतले माल सामानहरू खरिद बिक्री गर्न पाइएन, व्यापारिक प्रयोजनका लागि चल अचल सम्पत्ति खरिद गर्न पाइएन, सुन चाँदीका धितोमा ऋण प्रवाह गर्न पाइएन, विदेशी मुद्राको कारोबार गर्न पाइँदैन। यो सम्पूर्ण कुराहरू सहकारी संस्थालाई मिल्दैन भन्ने कुरा गरेको छ। परिपालना, जरिवाना र कारबाही। यस निर्देशन तथा मापदण्डको परिपालना नगरे नगराएमा कार्य प्रकृति तथा गम्भीरताको आधारमा ऐनको दफा 125 र 127 बमोजिम जरिवाना तथा दफा 126 बमोजिमको कारबाही हुनेछ भन्ने पनि प्रष्ट रूपमा लेखिएको छ। अब यो त थियो हाम्रो सहकारीलाई अहिले रेगुलेट गर्नका निमित्त बनाइएका केही निर्देशनहरू। अब यदि यतिसम्म रेगुलेसन आयो भने पर्ह्याप्स सहकारी नै किन भन्ला त, त्यसपछि त ब्याङ्कै भइहाल्यो एक हिसाबको, होइन? त्यसपछि त त्यो माइक्रो फाइनान्स नै भइहाल्यो। अब त्यही भएर सहकारी र माइक्रो फाइनान्स अब कर्मचारी नै त्यही हिसाबको राख्नु पर्यो, होइन? सबै कुरा त्यति गर्दाखेरि अल्टिमेटली कस्ट चाहिँ कन्ज्युमरलाई नै पर्छ, तपाईँको क्लाइन्टलाई पर्छ, होइन? जस यो डुबेको कारणले गर्दाखेरि यति धेरै गरेको त तपाईँलाई के लाग्छ कि यति धेरै रेगुलेसन सहकारी संस्थालाई चाहिएको छ या छैन? यदि तपाईँलाई लाग्छ यसमा केही समस्याहरू छन् भने मैले भनिदिइहालेँ, स्क्रिनमा अगाडि नै राखिदिएको छु, त्यो स्क्रिनमा भएको इमेलमा तपाईँले आफ्ना सल्लाह सुझाव पठाउन सक्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्कलाई, है त। Thank you so much.